Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज डे 11 चैत्र 25 गते रहेको छ र 2000 important question collection in 20 days ल्याउने क्रमको आज 11औं दिनमा विश्व भूगोल सम्बन्धी वस्तुगत प्रश्नोत्तर हेर्नेछौँ र नेपाल राष्ट्र ब्याङ्कको परीक्षाहरू 5 र 7 गते रहेका छन्। 5 गते सहायक र 7 गते अधिकृतको प्रिटेस्ट रहेको छ। तयारीमा जुट्नुहोला। लागौं आजको पहिलो प्रश्नतर्फ र आजको पहिलो प्रश्न राखेको छु, ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? उत्तर अमेरिका। उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर कुन हो? पानामा नहर। अस्ट्रेलिया महादेश पत्ता लगाउने व्यक्ति को हुन्? Captain James Cook. Land of blue sky उपनामले कुन देशलाई चिनिन्छ? मंगोलिया। तलका मध्ये कुन महादेशमा कुनै पनि मरुभूमि रहेको छैन? युरोपमा। निम्न भनाइमध्ये कुन सही छ? भनाइहरू आन्ध्र महासागर एसियाको दक्षिणमा पर्दछ, बाजुरो टापु प्रशान्त महासागरमा रहेको छ र यी सबै गलत हुन् र सही हुन् माफिया टापु हिन्द महासागरमा अवस्थित एक टापु हो। पिको टापु निम्नमध्ये कुन महासागरमा अवस्थित एक ज्वालामुखी टापु हो? आन्ध्र महासागर। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? एन्डिज। मानव बस्ती रहेको संसारको सबैभन्दा जाडो हुने ठाउँ कुन हो? ओम्याकोन। विश्वको सबैभन्दा लामो नहर कुन हो? स्वेज नहर। तल दिएका मध्ये कुन चाहिँ सक्रिय ज्वालामुखी हो? मौना किया। निम्नमध्ये सबैभन्दा लामो अक्षांश रेखा कुन हो? 0 डिग्री। कुन महादेशलाई नयाँ विश्वका नामले समेत चिनिन्छ? उत्तर अमेरिका। कुन महासागरलाई वाणिज्य महासागर भनिन्छ? आन्ध्र महासागर। कुनै पनि ठाउँको स्थानीय समय के का आधारमा पत्ता लगाइन्छ? देशान्तर। फ्यादोमिटर यन्त्र के नाप्नका लागि प्रयोग गरिन्छ? सागर महासागरको गहिराई नाप्नका लागि। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महादेश कुन हो? उत्तर अमेरिका। The 18th parallel नर्थले कुन कुन देशबीचको सिमानालाई जनाउँछ? उत्तर कोरिया र दक्षिण कोरिया। विश्वको सबैभन्दा अग्लो हिमालको उचाइ कति रहेको छ? 5.498 माइल। अस्ट्रेलिया महादेशको पूर्वी किनारबाट बग्ने समुद्री धारलाई के नामले चिनिन्छ? न्यू साउथ वेल्स धार। एमेजन नदी कुन महासागरमा मिसिन्छ? आन्ध्र महासागर। 66 1/2 डिग्री दक्षिण अक्षांशलाई अर्को के नामले चिनिन्छ? कुमेरु वृत्त। माराकेश सहर कुन देशमा पर्दछ? मरक्को। बगदाद कुन नदीको किनारमा अवस्थित छ? टाइग्रिस नदी। क्यास्पियन ताल कहाँ पर्दछ? इरान र रुसको बीचमा। अल्बर्ट ताल कुन महादेशमा पर्दछ? अफ्रिका। उत्तर कोरिया उत्तर अमेरिकामा का महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? The great basin desert. पंक्षीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? दक्षिण अमेरिका। अन्टार्क्टिका महादेशको सबैभन्दा सक्रिय ज्वालामुखी स्थल कुन हो? माउन्ट एरेबस। क्षेत्रफलका हिसाबले एसिया महादेशको दोस्रो ठुलो भू परिवेष्टित राष्ट्र कुन हो? मंगोलिया। विश्वको प्रथम विश्वविद्यालय कुन हो? तक्षशिला विश्वविद्यालय। तुर्कमेनिस्तानमा पर्ने काराकुम मरुभूमिले त्यस देशको कति प्रतिशत भूभाग ओगटेको छ? 70%। संसारको सबैभन्दा नुनिलो ताल कुन हो? मृत सागर। प्यारागोनिया शीत मरुभूमि कहाँ पर्दछ? अर्जेन्टिना र चिली। भौगोलिक नियामक भनेर निम्नमध्ये केलाई भनिन्छ? अक्षांश र देशान्तर दुवै। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? The Great Dividing Range. Buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? बेल्जियम। युरोपको सबैभन्दा लामो नदी कुन हो? भोल्गा नदी। दृष्टिक नामक ताल कहाँ अवस्थित छ? बेलायतमा। अफ्रिका महादेशको दोस्रो अग्लो चुचुरो निम्नमध्ये कुन हो? माउन्ट केन्या। सर्बियाको एक प्रान्तका रूपमा रहँदै आएको कोसोभो कहिले स्वतन्त्र राष्ट्र घोषणा भएको हो? सन् 2008 फेब्रुअरी 17मा। टहिटी टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। साजेक उपत्यका निम्नमध्ये कुन देशमा अवस्थित छ? बङ्गलादेश। विश्वको सबैभन्दा ठुलो हिमनदी कुन हो? लाम्बर्ट ग्लेसियर। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? North Greenland National Park. दक्षिण अमेरिकाको पश्चिममा के पर्दछ? प्रशान्त महासागर। 49 प्यारलल क्यानाडा र संयुक्त राज्य अमेरिकाको सिमाना हो। गल्फ स्ट्रिम धार कुन महादेशको किनार भई बग्छ? उत्तर अमेरिका। नदीमाथि निर्मित विश्वको सबैभन्दा ठुलो टापु माजुली कुन देशमा रहेको छ? भारत। विश्वको सबैभन्दा लामो सहायक नदी मेडिडा कुन नदीको सहायक नदी हो? अमेजन। पृथ्वीको उपोष्ण प्रदेशीय उच्च चाप दबावदेखि भूमध्यरेखीय न्यून वायु दबावतर्फ बहने वायुलाई के भनिन्छ? व्यापारिक वायु।
ब्लफ सिटीका नामले प्रख्यात सहर कुन हो? मेम्फिस। दक्षिण आल्प्स पर्वत श्रेणी कहाँ अवस्थित छ? New Zealand. The emerald of the equator नामले पनि चिनिने देश कुन हो? इन्डोनेसिया। निम्नमध्ये सबैभन्दा ठुलो बन्दरगाह कुन हो? सङ्घाई। अमेरिकाको वासिङटन डिसी कुन नदीको किनारमा अवस्थित छ? पोटोम्याक। निम्नमध्ये कुन सागर भूमि छ? अरल सागर। नर्वेको राजधानी ओस्लोको पुरानो नाम के थियो? क्रिस्टियाना। विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? राइन। विश्वको सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। इन्द्रेणीको देश भनेर कुन देशलाई चिनिन्छ? दक्षिण अफ्रिका। बाजारुटो टापु कुन महासागरमा अवस्थित छ? प्रशान्त महासागर। भूमध्य रेखालाई छुने महादेश निम्नमध्ये कुन हो? एसिया। विश्वको कफी बन्दरगाह भनेर कुन स्थानलाई चिनिन्छ? स्यान्टोस। विश्वमा सबैभन्दा धेरै युरेनियम उत्पादन गर्ने देश कुन हो? कजाकस्तान। एसिया महादेशको उत्तरमा के पर्दछ? सुमेरु महासागर। निम्नमध्ये कुन नदीको पौराणिक नाम ओक्सस थियो? आमुदार्या। वाङ्हो नदी निम्नमध्ये कहाँ गएर मिसिन्छ? पहेँलो सागरमा। मिन्डियाउनु टापु कहाँ अवस्थित छ? प्रशान्त महासागरमा। निम्नमध्ये कुन देशको नाम अप्पर भोल्टा थियो? बुर्किनो फासोको। स्वेज नहर निर्माण गर्ने व्यक्ति को हुन्? फर्डिनान्ड दी लेसेप्स। क्यानाडाको घाँसे मैदानलाई के भनिन्छ? पेरिस। विश्वको सबैभन्दा बढी सुन उत्पादन गर्ने देश कुन हो? चीन। विश्वमा सबैभन्दा लामो पैदल यात्रा मात्र गर्नका लागि बनाइएको पुल कुन देशमा रहेको छ? स्विजरल्यान्ड। विश्वमा सबैभन्दा तीव्र गतिको रेल सेवा कुन देशमा रहेको छ? जापान। एसियाको मेकोङ नदी कति देश भएर बग्ने गर्दछ? 6। 49 प्यारलले कुन कुन देश बीचको सिमानालाई जनाउँछ? क्यानाडा र संयुक्त राज्य अमेरिका। 180 डिग्री देशान्तर रेखालाई के नामले चिनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा। पृथ्वीको भित्री भागमा सर्वप्रथम भूकम्प उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। ज्वालामुखी विस्फोटनको क्रममा खरानी आगो सहितको पदार्थ निस्कने मार्गलाई के भनिन्छ? क्रेटर। जागृत ज्वालामुखी निम्नमध्ये कस्तो प्रकारको हो? वारावर विस्फोटन भइरहने। निम्नमध्ये नुनिलो ताल कुन हो? मृत सागर। कुन क्षेत्रमा वर्षभरि नै गर्मी हुन्छ? भूमध्य रेखीय क्षेत्रमा। एसिया महादेशको दक्षिणमा के पर्दछ? हिन्द महासागर। विश्वको सबैभन्दा लामो सहायक नदी कुन हो? मेडिरा नदी। विश्वको कुल भूभागको कति प्रतिशत भूभाग पर्वतीय क्षेत्रले ढाकेको छ? 12%। विश्वकै लामो रेल सुरुङ मार्ग कहाँ कुन देशमा अवस्थित छ? स्विजरल्यान्ड। एसिया महादेशको पश्चिममा के पर्दछ? युरोप। विश्वको सबैभन्दा लामो जहाज चल्ने नहर कुन हो? Saint Lawrence sewage. भू आकृति विज्ञान जियोमोर्फोलोजीका जन्मदाता को हुन्? पेसेल। डायमन्ड रिङ घटना कुन बेला देखिन्छ? सूर्यग्रहण बेलामा। सर्गासो समुद्र कहाँ अवस्थित छ? आन्ध्र महासागरमा। पेरिस सहर कुन नदीको किनारमा अवस्थित छ? सिन नदी। विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो? चीन। हिरा व्यापक व्यापार गर्ने सबैभन्दा ठुलो व्यापारिक केन्द्र कुन हो? एन्टवर्प। एसिया महादेशको पूर्वमा के पर्दछ? प्रशान्त महासागर। The city of Hiroshima and Nagasaki are located on which among the following island? Japanese archipelago, Honshu and Kyushu. Which of the following country is the largest producer of uranium? Canada. Which among the following is least densely populated? Bhutan. मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। हस्त यसका साथै अन्य भिडियोहरू ल्याउने नै छौँ। तपाईँ कक्षा लिन चाहनुहुन्छ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हस्त धन्यवाद।